बाइबल विश्वकै एक अद्वितीय पुस्तक हो। इतिहासमा बाइबलले लाखौं जीवनहरू परिवर्तन गर्न सफल भएको छ। मानव जातिलाई सभ्यता, मानवता र मुक्तिको बाटो देखाएर बाइबल संसारमै सबैभन्दा बढी लोकप्रिय पुस्तक बन्न पुगेको छ। बाइबल क्रिस्चियनहरूको पवित्र धर्मग्रन्थ हो। बाइबल संसारमै सबैभन्दा बढी पढिने पुस्तक पनि हो। साथै बाइबल अहिलेसम्म सबैभन्दा बढी भाषाहरूमा अनुवाद भएको धर्मग्रन्थ पनि हो। आजको यो भिडियोमा बाइबल सम्बन्धी केही आधारभूत जानकारीहरू र साथै बाइबल सम्बन्धी रोचक तथ्यहरू प्रस्तुत गरिनेछ। भिडियो अन्त्यसम्म हेर्न अनुरोध गर्दछु र साथै यस्तै प्रकारका बाइबलमा आधारित भिडियोहरू हेर्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गर्न र साथै छेउमा भएको घन्टीको चिन्ह दबाउन अनुरोध गर्दछु। अगाडि बढौँ। नम्बर 1, बाइबल शब्द ग्रीक भाषाको बिब्लोस शब्दबाट आएको हो, जसको अर्थ पुस्तकहरू भन्ने हुन्छ। नम्बर 2, बाइबल संसारमा सबैभन्दा बढी भाषाहरूमा अनुवाद गरिएको पुस्तक हो। पुरै बाइबल वा आंशिक बाइबल गरी अहिलेसम्म बाइबल जम्माजम्मी 3324 वटा भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ। बाइबल संसारमै सबैभन्दा बढी बिक्री वितरण गरिने पुस्तक हो। अहिलेसम्म 5 अरब भन्दा बढी बाइबल बिक्री वितरण भइसकेको अनुमान लगाइएको छ। एक सर्वेका अनुसार प्रति वर्ष 10 करोड बाइबलहरू छापिने गरिन्छन्। आज पनि प्रत्येक दिन 2,73,972 वटा, प्रत्येक घण्टा 11,415 वटा, प्रत्येक मिनेट 190 वटा भने प्रत्येक सेकेन्ड 3 वटा बाइबल बिक्री वितरण हुने गर्दछ। नम्बर 4, बाइबल करिब 40 जना लेखकहरूद्वारा करिब 1600 वर्षको ठूलो अन्तरालमा लेखिएको थियो। नम्बर 5, बाइबल मूलत हिब्रू, ग्रीक र आर्मेइक गरी 3वटा प्राचीन भाषाहरूमा लेखिएको थियो। नम्बर 6, बाइबल मूलत एसिया, युरोप र अफ्रिका गरी 3वटा महादेशका विभिन्न भागहरूमा लेखिएको थियो। नम्बर 7, बाइबलमा जम्माजम्मी 66वटा पुस्तकहरू रहेका छन्। नम्बर 8, बाइबललाई दुई भागहरूमा विभाजन गरिएको छ, पुरानो करार र नयाँ करार। नम्बर 9, पुरानो करारमा 39वटा पुस्तकहरू छन् भने नयाँ करारमा 27वटा पुस्तकहरू रहेका छन्। नम्बर 10, बाइबलमा जम्माजम्मी 1189वटा अध्यायहरू रहेका छन्। नम्बर 11, बाइबलमा जम्माजम्मी 31,101वटा पदहरू रहेका छन्। नम्बर 12, बाइबलमा जम्माजम्मी 1280वटा प्रतिज्ञाहरू रहेका छन्। नम्बर 13, बाइबलमा जम्माजम्मी 6468वटा आज्ञाहरू रहेका छन्। नम्बर 14, बाइबलमा करिब 8000 भन्दा बढी भविष्यवाणीहरू छन्। बाइबलको जम्मा हिस्साको 30% भाग भविष्यवाणीहरूले ओगटेको छ। नम्बर 15, बाइबलमा उल्लेखित भविष्यवाणीहरूमध्ये 3265वटा भविष्यवाणीहरू पूरा भइसकेका छन्। नम्बर 16, बाइबलमा जम्मा 3294वटा प्रश्नहरू रहेका छन्। नम्बर 17 मा बाइबलमा उल्लेखित सबैभन्दा लामो नाउँ यशैया 8 अध्यायको 1 पदमा उल्लेख गरिएको छ, जो चाहिँ महेर सालल हाज बज भन्ने हो। नम्बर 18, बाइबलको सबैभन्दा लामो पद एस्तरको पुस्तक 8 अध्यायको 9 पद हो। नम्बर 19, बाइबलको सबैभन्दा छोटो पद यूहन्ना 11 अध्यायको 35 पद हो, जहाँ केवल येशू रुनुभयो भन्ने लेखिएको छ। नम्बर 20, बाइबलको मध्य पुस्तकहरू मिका र नहुम हुन्। नम्बर 21, बाइबलको मध्य पद भजन संग्रह 118 को 5 पद हो। नम्बर 22, बाइबलको सबैभन्दा लामो पुस्तक भजन संग्रह हो, जसमा 150वटा अध्यायहरू रहेका छन्। नम्बर 23, बाइबलको सबैभन्दा छोटो पुस्तक दोस्रो यूहन्ना हो, जसमा केवल 13वटा मात्र पदहरू रहेका छन्। नम्बर 24, बाइबलको सबैभन्दा लामो अध्याय भजन संग्रह 119 हो, जसमा 176वटा पदहरू रहेका छन्। नम्बर 25, बाइबलको सबैभन्दा छोटो अध्याय भजन संग्रह 117 हो, जसमा केवल 2वटा पदहरू मात्र रहेका छन्। नम्बर 26, बाइबलमा परमेश्वर अर्थात् गड भन्ने शब्द 3568 पटक उल्लेख गरिएको छ। नम्बर 27, बाइबलमा परमप्रभु अर्थात् लर्ड भन्ने शब्द 7736 पटक उल्लेख गरिएको छ। नम्बर 28, पुरानो करारमा जम्माजम्मी 929वटा अध्यायहरू रहेका छन्। नम्बर 29, पुरानो करारको मध्य पुस्तक हितोपदेश हो। नम्बर 30, पुरानो करारको मध्य अध्याय अय्यूब 20 अध्याय हो। नम्बर 31, पुरानो करारको मध्य पद दोस्रो इतिहास 20 अध्यायको 17 र 18 पद हुन्। नम्बर 32, पुरानो करारको सबैभन्दा छोटो पुस्तक ओबदिया हो, जसमा केवल 21वटा मात्र पदहरू रहेका छन्। नम्बर 33, नयाँ करारमा जम्मा जम्मी 260वटा अध्यायहरू रहेका छन्। नम्बर 34, नयाँ करारमा जम्मा जम्मी 7957वटा पदहरू रहेका छन्। नम्बर 35, नयाँ करारको मध्य पुस्तक दोस्रो थेसलोनिकी हो। नम्बर 36, नयाँ करारको मध्य पद प्रेरित 27 अध्यायको 17 पद हो। नम्बर 37, नयाँ करारको सबैभन्दा लामो पद प्रकाश 20 अध्यायको 4 पद हो। नम्बर 38, नयाँ करारको सबैभन्दा लामो अध्याय लुका 1 अध्याय हो, जसमा जम्मा जम्मी 80वटा पदहरू रहेका छन्। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। भिडियो मन परेमा लाइक गर्न र साथै धेरै मानिसहरू समक्ष पुर्याउनका लागि भिडियो सेयर गर्न विशेष अनुरोध गर्दछु। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। नमस्कार साथै जय मसीह।